काेरिया जानेलाइ खुसिकाे खबर। कोरियामा नेपालीका लागि यसपटक सबैभन्दा बढी कोटा। दक्षिण कोरियाले सन् 2019मा 10,050 जना नेपाली कामदार लाने भएको छ। सन् 2008बाट कोरियाली रोजगारी अनुमति प्रणाली EPS अनुसार नेपाली कामदार लगिरहेको कोरियाले नेपालका लागि यसपटक सबैभन्दा बढी कोटा तोकेको हो। वैदेशिक रोजगार विभाग EPS Korea शाखाका अनुसार उत्पादन क्षेत्रका लागि 7,050 र कृषि क्षेत्रका लागि 3,000 कोटा निर्धारण गरेको छ। कोरियामा कार्यरत विदेशी कामदारको मूल्याङ्कनमा नेपाली अगाडि देखिएपछि कोटाको सङ्ख्या बढेको हो। कोरियाले नेपालसहित 16 देशबाट प्रत्येक वर्ष 50,000 कामदार आपूर्ति गर्छ। कामदार काेरिया जान 815 अमेरिकी डलर अर्थात् करिब 91,000 रुपियाँ खर्च हुन्छ। अहिलेसम्मकै उच्च कोटा निर्धारण भएको पत्र प्राप्त भएको छ। EPS कार्यालयका एक अधिकारीले भन्नुभयो, नियमित तालिका अनुसार परीक्षा हुन्छ भनेर विभिन्न राष्ट्रिय दैनिकहरूमा यो खबर छापिएको छ। यसै खबरलाई हामीले साभार गरेर।